तपाईँले ट्याक्स रिफन्ड फर्म भर्नुभयो त, तर कस्तो साथीहरूले भर्न मिल्छ यो? जस्तो कि तपाईँले एक वर्ष काम गरिसक्नुभयो अथवा 6-7 महिना काम गरे तापनि त्यो 6-7 महिनाको पिरियडमा तपाईँले चाहिँ तपाईँको कम्पनीले ट्याक्स पे गरेको छ कि छैन गभर्मेन्टलाई? यदि पे गरेको छ भने तपाईँले यो फर्म भर्न पाउनुहुन्छ, 30 वर्षभन्दा मुनिको साथीहरू हुनुहुन्छ भने, होइन? जस्तो कि कुनै साथीहरूले क्यासमा काम गर्नुहुन्छ नि, हो, क्यासमा काम गर्ने साथीहरूले चाहिँ यो ट्याक्स रिफन्डको लागि फर्म भर्न सक्नुहुन्न है। भर्न त सक्नुहुन्छ तर आउँदैन। किन आउँदैन भने तपाईँको जुन कम्पनीले नै ट्याक्स तिरेको छैन भने ट्याक्स रिफन्ड आउँदैन है। हो, अनि त्यसपछि अर्को कुरो, जुन ट्याक्स रिफन्ड फर्म भर्दाखेरि एकाउन्ट नम्बर चाहिँदैन, कसरी आउँछ त पैसा भन्नुहुन्छ, होइन? हो, पैसा कसरी आउँछ भने जुन तपाईँले ओआइबी नम्बरबाट कम्पनीले ट्याक्स पे गरेको एकाउन्ट हुन्छ नि, हो, तपाईँको एकाउन्टबाट तिर्ने हो पैसा, होइन? हो, त्यसपछि तपाईँको एकाउन्ट नम्बर चाहिँ ओआइबी नम्बरसँग कनेक्ट हुन्छ। जुन खाताबाट तपाईँले ट्याक्स पे गर्नुभएको थियो, त्यो खाताको रेकर्ड ओआइबी नम्बर मार्फत हुन्छ क्या। अनि त्यसपछि तपाईँले ओआइबी नम्बर चाहिँ सही टिपाउनु पर्ने हुन्छ। हो, ओआइबी नम्बर सही टिपाउनु भयो भने तपाईँको खातामा जुन एकाउन्टबाट ट्याक्स पे गर्नुभएको थियो, त्यही खातामा चाहिँ रिटर्न आउँछ क्या, होइन?